आइया आया, थाक्यो। I'm tired. तिमी पनि थाक्यौ? तिमी पनि थाक्यौ? थाक्यौ? आहा गरिदेऊ, हाई गरिदेऊ, टाटा गरिदेऊ, टाटा टा गरिदेऊ। लाउने ज्वरो आएछ बाबुलाई, ज्वरो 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 ज्वरो। ल सुत ल, सुत सुत नि त ल। Hi, good afternoon. Hi.
अब चाहिँ बाबु सुतेर उठिसक्यो, उसलाई खाना खुवाउने बेला भयो। उसलाई खाना चाहिँ अहिले अलि बिरामी भएको भएर नि होला खाना पनि त्यति राम्रोसँग खाइरहेको छैन। अनि यति बेला चाहिँ दाँत पनि आउने भएको भएर ज्वरो आउने, गिजाहरू सुन्निने, उनीहरूलाई चाहिँ एकदम गाह्रो हुने गर्दछ। अनि त्यस्तो बेलामा चाहिँ खानामा पनि अरुचि हुन्छ अरे बच्चाहरूलाई। सो एकदम धेरै प्याम्परिङ गर्नु परिरहेको छ खाना खुवाउनको लागि।
हो, हिँडिसक्यो, हिँड्यो।
अलिअलि त भित्ता समातेर।
खै बाबु ताते, बाबु ताते, ताते बाबु ताते, ताते बाबु ताते।
खाना खाएर एकछिन खेल्यो अनि अब फेरि सुत्न खोजिरहेको छ। उसलाई सुत्नु दुध खुवाउनुको लागि चाहिँ बोतल सफा गर्दैछु। अब चाहिँ सायद अब फेरि एकछिन सुत्छ। ऊ अलि बिरामी भएको कारणले पनि अलि धेरै सुतिरहेको पनि छ, तर एकदम ज्ञानी छ। बिरामी हुने बेलामा पनि खेलिरहेको छ, त्यस्तो दुःख दिने। अनि खानाको लागि चाहिँ अलिकति धेरै प्याम्परिङ गर्नुपर्ने हो, नत्र चाहिँ रोइराख्ने, दुःख दिइराख्ने त्यस्तो गर्दैन। ज्वरो आइरहेछ तर पनि खेल्ने, सुत्ने आरामसँग, त्यस्तो सताउने खालको बच्चा चाहिँ छैन। अब चाहिँ बाबु उठिसक्यो। म चाहिँ बेलुकीको खाना बनाउने तयारी गर्दैछु। जिजुबा चाहिँ टिभी हेर्नको लागि रेडी भइसकिन्छ, कुर्सीमा बसेर टिभी हेर्दै होइसिन्छ।
टिभी हेर्छ।
दोहोरी इन्द्रेणी, जिजुबाको फेभरेट फेरि इन्द्रेणी प्रोग्राम हो। अब चाहिँ बेलुकीको खाना खाएर सबै काम सकेर हामी चाहिँ फेरि बिस्तारामा छौँ। बाबुलाई सुत्नको लागि चाहिँ अब एकछिन टाइम लाग्छ। यही नै हो आजभोलि मेरो दिनहरू चाहिँ यसरी नै बितिरहेको छ। अनि यो भिडियो युट्युबमा हाल्नुको मुख्य उद्देश्य चाहिँ मेरो छोराको सम्झनाको लागि, पछि चाहिँ ऊ अलि ठुलो भएपछि हेर्न सकोस्। अब थाहा छैन युट्युबले भिडियो के गर्छ, कस्तो क्वालिटीको हुन्छ यति धेरै वर्षपछि, तर पनि उसको मेमोरीको लागि चाहिँ मैले यो भिडियो युट्युबमा हालेको छु। ओके, भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा सबैलाई धन्यवाद। अनि अर्को भिडियोमा फेरि भेटौँला। Bye bye friends.